चिया त पो।
ससुरा बुहारीको उन्नति है साथीहरू यो चाहिँ।
बाई बाई गरिदेऊ।
Everyone, good morning, welcome and welcome back to my channel again. So आज चाहिँ म बिहानै उठेर चाहिँ खाजासाजा बनाउँदैछु। हामी चाहिँ ब्रेकफास्ट खाइवरी जाने भनेर चाहिँ यहाँ चाहिँ हाम्रो हिजो रातिको सब्जी छ, यहाँ भात छ, एक कुकर छ भात, यो भात भुट्नु आँटेको।
नुहाउने?
त्यसमा चाहिँ भुट्नु पर्यो, अलिक ठुलो छ कराई। ल, अब हामी चाहिँ बिहान ब्रेकफास्ट खान थाल्यौँ। सबैजनाले गुड मर्निङ भनिदिनु।
Good morning.
Good morning, good morning बडी, गुड मर्निङ। हामी चाहिँ अब हिँड्नलाई ब्रेकफास्ट खाँदैछौँ। को विशाललाई गुड मर्निङ भनिदिनु। Hi.
Hi.
Good morning.
Good morning, everyone.
अब गुड मर्निङ एभ्रीवान हेरे। के खाएको हो ब्रेकफास्ट?
हजुरले मासु भात खाइछ।
हो, मैले चाहिँ मासु भात खाएछु अरे नि त। मिठो छ नानी? हँ?
यहाँको कल्चरमा होइन, ऊ के अरे त्यो चिया त पो।
यो चाहिँ आमाको तर्फबाट, आमा र बाबाको तर्फबाट चाहिँ बडाबडीलाई चिनो। यो चाहिँ आफ्नो कल्चर, यहाँको कुकी ट्रेडिसनल ड्रेस। बडा, कस्तो लाग्यो? राम्रो लाग्यो?
एकदम।
बडा त।
बाटो खोलेको छ त्यो कसैले के गर्दैन।
होइन त, राम्रो हुँदैन।
त्यो अडेर जानुपर्छ।
नानी।
अर्को जग्गामा बाटो
राम्रो।
यो कसले दिनुभएको?
यो सर आन्टी।
अब सर आन्टीलाई कति रुपियाँ दियो? सर आन्टीले दिएको। हाँसीले किनिदिएको यो?
मैले दिएको।
बाजेलाई? अनि सर आन्टीलाई चाहिँ गर्दैन? ल, अब हामी चाहिँ निस्किनु आँटेको, यहीँ निस्किनु आँट्दा चाहिँ पुरा यो टाइममा। बुलबुल, बाई बाई। नानी, बुलबुललाई बाई गर्दे।
म गाडी अलिकति अघि निकाल्छु ल तल।
भुल्नु सकेन। 1 रुपियाँ भन्। भन्दैन कि सर? त्यो 10 रुपियाँ।
हिँड्नु आँटेको, बाई बाई।
बाई।
हामी त जाने हो बडा कि बस्नुहुन्छ?
Bye bye.
आमा, बाई बाई गर्नु।
बाई बाई, जाऊ ल।
अब चाहिँ हामी गएको।
घरबाट निक्लेर।
बाबा, बाई बाई। गए।
कसले भन्यो नि?
आज जान्छ नि त नि। बाई बाई। ल, राम्रोसँगले बस्नु। हिजो एक दिन आयो, रमाइलो गर्यो। भरे भिडियो हाल्छु अनि हेर्नु हजुरहरू। बिचरा हिजो यसरी रमाइलो गरेको थियो भन्दै। अब चाहिँ हामी आमाको घरदेखि निस्केको। कति बजे अहिले? 8:30मा निस्केछ नि।
8:20 भयो।
अब चाहिँ हामी निस्केको 7 बजी निस्किने भनेको मान्छे होइन, तर पनि खाजासाजा खाइवरी हामी आरामले नै निस्क्यो।
खाजा खायो नि त,
रमाइलो भयो हिजो एकछिन भने।
अब हामीले पकाएको जस्तो खान्न, उहाँ सबैको एकै जग्गा पकाउँछ भनेर नि त।
अब चाहिँ हामी लोकताक लेक जाँदैछौँ। यो चाहिँ लोकताक लेक जाने रस्ता।
यता हेर्छ नानी, एकबार यता हेर्छ।
हेर्नु न, उतालो उ त्यो सानोबाट नाउ उयो देखिरहेछ हौ। आएको यहाँनिर चाहिँ यो मल एकदमै राम्रो हुन्छ नि त फुलमा हाल्नु। अनि त्यही भएर हामी पनि यहाँ मल पनि अलिकति लैजाऊँ भनेको। कस्तो राम्रो हुन्छ मल।
गाईको मल त होइन नि त नि यो नि।
ꯂꯣꯠꯁꯤꯂ ꯑꯁꯤ ꯑꯀꯨꯞꯄ ꯐꯖꯕ ꯄꯤꯒꯦ ꯂꯥꯎ꯫ ꯁ꯭ꯋꯥꯏꯗ ꯑꯀꯨꯞꯄ ꯐꯖꯕ ꯏꯅꯝ ꯊꯥꯡꯁꯤ ꯂꯥꯎ꯫ ꯃꯤ ꯑꯉꯥꯡ ꯑꯀꯨꯞꯄ ꯆꯞ ꯃꯥꯟꯅꯩꯌꯦ꯫ ꯑꯀꯨꯞꯄ ꯐꯖꯕ ꯄꯤꯕꯤꯒꯦ ꯍꯥꯏꯕ꯫
अलि ठुलो रहेछ नि त यताको बोरा चाहिँ। हामीले चाहिँ आन्टीहरूसँग चेन्ज गर्न आँटेको, बोरा हामीहरूको दिने, उनीहरूको चाहिँ यो लिन्छौँ भनेर। उनीहरू चाहिँ सबै कोदालोले खन्दै निकाल्दा रहेछ नि त।
ꯂꯧꯅꯩꯌꯦꯕ ꯕꯣꯔꯥ 10 ꯂꯧꯕ, ꯃꯉꯥ ꯂꯧꯕ, ꯑꯅꯤ ꯂꯧꯕ, ꯑꯍꯨꯝ ꯂꯧꯕ꯫
उनीहरूले चाहिँ यसरी मसिनो बनाएर निकाल्दो रहेछ नि त। हामीले चाहिँ यस्तो लगाउनु जान्दैन, यसरी निकाल्नु जान्दैन नि त। हामी चाहिँ
ꯈꯔꯒ ꯍꯥꯞꯄꯤꯔꯣ꯫
उयो चाहिँ राम्रो रहेछ बडा मल चाहिँ नि त, मसिनो ढुटो बनाउँदो रहेछ नि त यिनीहरूले चाहिँ। हामीले त कहाँ त्यत्रो लानु सक्छ नि त्यस्तरी।
मजाले बनाएको रहेछ।
अँ, बिक्री गर्नुलाई।
यस्तो यस्तो लागेको जस्तो कि गाईको मल जस्तो छ। नि गोबरको जस्तो हुन्छ नि, त्यस्तो देखेको क्या, कति राम्रो।
हामीले फुलहरू किन्दाखेरि यस्तै लगाउँछ नि त बडा।
राम्रो हुने।
हामीले जान्दैन।
यिनीहरूले त मजाले निकाल्दो रहेछ नि त मसिनो बनाएर। हामीले चाहिँ यहाँ मल पनि हाल्यो। नानी तँमा यहीँ माथि खसेछ अब।
यसो हात पनि अब हात कसरी निकाल्थ्यो तिमीहरूले?
हजुर?
हात पनि दुध गन्ध हुन्थ्यो।
अँ, त्यही त।
होइन?
होइन, यिनीहरूले चाहिँ मसिनो बनाएर निकाल्दो रहेछ। हामीले त त्यस्तो त कहाँ निकालेर नि। हुन्छ। हामीले सानो प्याकेट किन्दाखेरि 70 रुपियाँ, 80 रुपियाँ पर्छ बढी। अँ, सानो प्याकेट हुन्छ कि यो त तिन चार पाँच प्याकेट बनाइन्छ नि हौ यसले त। किनभने त्यस पनि फेरि पटस्सै हुँदैन नि त। अँ, त्यो पुरा फालेर उयो गरेर हुन्छ।
हामीले त माटी किन्छ 90 रुपियाँ, 100 रुपियाँ के।
यो बडा निकालेको यिनीहरूले।
जान्दैन बिचरा उनीहरूले पनि अलिकति हुन्छ कि भनेर गरेको, बिचरा मिहिनेत गरेको।
अब चाहिँ हामी लोकताकको छेउछाउ आइपुग्यौँ। मलसोल पनि भेट्यो। मलाई चाहिँ मल भेटाएँ, एकदमै धेरै खुसी लागिरहेछ फुलमा मलाई चाहिँ। ल है साथीहरू, अब चाहिँ हामी फाइनली लोकताक आइपुग्यौँ। मेरो चाहिँ पहिलोचोटि लोकताक यस्तै रहेछ। म चाहिँ फर्स्टचोटि आएको। हामी चाहिँ गाडी पार्किङ यहाँ गऱ्यौँ। अनि यता आमामामा यस्तो राम्रो पिटुनिया उयो यस्तो राखेको रहेछ। ए, हामी चाहिँ यता घुस्यौँ। आमामा, यो त अनि पुरा उयो भएको रहेछ नि, एक गाडी यसरी भित्र घुस्दा रहेछ नि त। साथीहरू, यहाँ हेर्नु न हौ, यो कोपीहरू, फुलकोपी होला यो त नि। अँ, फुलकोपी। ए, बन्दाकोपी होइन बडा, फुल हो नि यो। ओ, त्यहाँ फुल निस्किँदो रहेछ नि त। कस्तो राम्रो आएको नि, आमामा।
ब्रोकली हो यो।
ए, ब्रोकली त अँ।
हो, ब्रोकली हो यो।
ब्रोकली होइन।
ऊ त्यता फुलकोपी पनि रहेछ। सेतो सेतो देख्छ नि।
होइन, के हो यस्तो बडा?
यो कता छेउमा यी? कहाँनिर निक्लेको? आऊ त तिमी, अब त कहाँ गार्डन पुरा खिच्यौ?
हामी चाहिँ बिहानै आइपुगेर यहाँ कोही छैन, हामी चाहिँ मात्रै हो। बोटिङ गर्न आँटेको, आउनु बित्तिकै बोटिङ। यहाँनिर हामी चाहिँ कपडा लगाउन आँटेको। अब कति मैला नि बढी, आमामा कस्तो गनाएको पानी।
हुन्न भन्थ्यो अस्ति त, अहिले कसरी दिएको यिनीहरूले पनि।
अनि यो त झारै यत्रो छ।
कुछ चाहिए क्या?
तर पुरा जङ्गल रहेछ यहाँ त, यतिकै घुमिहाल्यो।
कति राम्री देखेको।
लगा न।
खै, कति राम्री देख्यो। आ, त्यो गाडीले यस्तै निकालेको। अबै सिङ कुखुरा हेर्नु त।
बडा कुखुरा हौ।
बाबु, बाई बाई गरिदेऊ।
बाई बाई गर, बाई बाई।
यसो गरिदेऊ अरे।
नानी, टोपी लगाइदिएन।
टोपी लगाऊ न जल्दी। यता, यता बिचमा। बिचमा, यता देखो।
कहाँ पानी हो लोकताक ठुलो नि?
नि अब ऊ त्यो काठको वाला त यसरी चलाइराख्दो रहेछ त नि।
यसमा यस्तो डर हुन्छ, यस्तो यसरी हिँड्छ, यसरी।
अनि यो त काठको त अनि उयो गर्दैन रहेछ त यिनीहरूले, त्यो ज्याकेट पनि लगाउँदैन त नि।
यिनीहरू लोकल हो नि त यहाँको। अब हाम्रो घरमा मैले गाडी कुदाउँदा हेलमेट लगाउँछु र लगाउँदिनँ त त्यसरी।
साथीहरू, हामी चाहिँ यत्रो राउन्ड घुम्यौँ। अब हामी एक राउन्ड घुमेर चाहिँ यहाँनिर एकछिन फोटो खिचाइदिने अरे। अनि यहाँनिर फोटो खिच्छु भनेको हुन्छ भनेर चाहिँ हामी यहाँ एकछिन फोटो खिच्ने। कस्तो राम्रो जग्गा नि। नानीहरू त्यहाँ त बस्नुहुन्न है। कति माया लाग्दो हौ। हेर्न, ऊ चाहिँ बसिहाल्छ फेरि। ए नानी, त्यस्तो होइन। अब हाँस पनि रहेछ दिदी, हेर्नु त। टोइलेट बाथरुमहरू सबै रहेछ नि त।
टोइलेट बाथरुम पनि रहेछ नि। हेर, हाँस पनि यहाँनिर।
कसले हेर्नु न। ऊ परको घर पनि कति राम्रो रहेछ उयो। पर्दा ल।
ए माछा, यी माछा हेर्न आऊ त माछा। चुप्प लागेर, चुप्प लागेर। यी माछा यी। सो होटलमा बसेछु अहिले। यहाँ चाहिँ अर्को यो होमस्टे गर्नु पाउने होटल, लजिङ होटल। यहाँ फोटोसुट चल्दैछ बडाबडीको। डाइरेक्टर, यहाँ क्यामेराम्यान।
फोटो सोटो खिचेर चाहिँ हामी बाहिर निस्क्यौँ। नानी, सिफु, सिफु, यस्तो।
कालिज।
कालिज हो र? सिङ कुखुरा हो? हो, सिङ कुखुरा हो नि। यहाँ चाहिँ यतानिर यस्तो यस्तो रहेछ, अलि धेरै यसरी धेरै बसेको रहेछ। योले गरेर जम्पेको होला नि त नि। ए, यस्तो रहेछ नि त। अघि हामीले मल किनेको चाहिँ यस्तै साथीहरू, यो भित्रको निकालेको हुन्छ नि यस्तो पुरा त्यो हो। ए, यो डाँडाले गर्दाखेरि चाहिँ यता घुस्नु नपाएको कि यिनीहरू नि।
यहाँ त चराहरू मार्यो नि, खतम छ त्यसको जिन्दगी।
फाइन?
जेल।
ए ल, अब हामी चाहिँ घुमेर पनि आइपुग्नु आँट्यौँ जग्गामा।
कोही केटा पनि कुदाएको जस्तो लाग्ने अघिको। क्यानो। क्यानो।
यहाँ चाहिँ पुरा माछा खालको राख्दो रहेछ। यहाँ चाहिँ हामी लोकताक घुमेर नि माछा। यो चाहिँ उयो खजिङ। यो चाहिँ के माछा हो?
ꯌꯥꯝꯃꯦꯍꯦ ꯍꯧꯖꯤꯛꯇꯤ।
कति अरे?
ꯑꯗꯣ ꯀꯌꯥꯅꯣ ꯑꯝꯇ ꯍꯥꯏꯌꯨ, ꯈꯨꯔꯥꯡ ꯑꯍꯥꯟꯕ ꯆꯠ꯫
बाइक र्‍याली हिँडेको रे। कम्ती नरहेछ नि त मान्छे पनि, आमामा। अहिले चाहिँ हामी घरमा आइसक्यौँ। अनि घरमा आइसकेपछि चाहिँ हेर्नु न, यो हाम्रो रुमको हालत यस्तो भइरहेछ। कपडा यता थाक थुप्रिरहेछ, यहाँनिर खेलाउना थुप्रिरहेछ, यहाँनिर नानीको मेकअप गर्ने यो यस्तरी थुप्रिरहेछ। सो अब चाहिँ यसलाई सबै सनाकसुनुक फटाफटी फटाफटी काम गर्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ फेरि कस्तो हुन्छ भने रुमहरू सानाक सुनुक छैन भने चाहिँ चित्तै बुझ्दैन, प्याट्टै। जति नै थाके पनि, जति नै बिमार भए पनि आफ्नो कोठा चाहिँ सबै सानाक सुनुक बनाउनु मन लाग्छ। अनि त्यही भएर चाहिँ यहाँ अब रेस्ट नगरिकन चाहिँ यहाँ फटाफटी यो सानाक सुनुक बनाउनु पर्ने हुन्छ। यहाँ कपडा सपडा धुलाइसकेर यो कपडा पनि टन्नै सुकायो। अब यहाँ चाहिँ ससुरा बुहारीले गरेको उन्नति हेर्नु पर्यो। हामीको चाहिँ खोर्सानी पनि फेरि फल्नु थालेछ उम्रोक। यहाँ चाहिँ म बगानमा आएको। यहाँनिर चाहिँ ससुरा बुहारीले रोपेको आलु चाहिँ सबै मरिसकेको छ। अस्ति यहाँ मैले कस्तो सर्ट भिडियोमा हालेको थिएँ, कस्तो राम्रो आएको थियो। अहिले यस्तो भएर मरेको छ। यस्तो भइरहेछ, कुनै यस्तो छ यो। त्यही भएर यसलाई चाहिँ यहाँ सबै निकाल्नु पऱ्यो। अब यो कतिको फलेको रहेछ हेर्नु पऱ्यो भनेर। सो यता तल तल चाहिँ उम्रियो। हामीले उता माथिसम्म ड्याङ बनाएर रोपेको, माथितिर चाहिँ उम्रेन, तल तल चाहिँ उम्रियो। कुनै चाहिँ यस्तै छ, यस्तो भएर आइरहेछ। यो कस्तो मजाको थियो अस्ति चाहिँ, अहिले सबै यस्तो भएको छ। कतिको फलेको छ हेरौँ ल। दुईवटा रोपेको एउटा फलेछ। ससुरा बुहारीको उन्नति है साथीहरू यो चाहिँ। यी यहाँ हेर्नु न बडी, यस्तो भइरहेछ यी। यस्तो चाहिँ फलेछ यी। दुईवटा रोपेको एउटा चाहिँ फलेछ भने यस्तो सानो सानो रहेछ।
हाम्रो
पुरा कुहिएछ बडी, हेर्नु न। फल्नु त दुई तिनवटा गुटी भए पनि लागेको रहेछ बडी।
हाम्रो त आमा 30वटा 35वटासम्म लागेको नि, तर
यी हेर्नु न।
अनि
यी कुनैमा हेर्नु न यहाँ।
होइन, त्यो पहिला पानी मात्रै लाउँथ्यो भने त आलु त उयो फल्ने जग्गा छ नि त, यहाँ ढुङ्गा ढुङ्गा छ कि।
यस्तो भयो पानी।
होइन, त्यो माउ त्यो रोपेको।
के भएको यस्तो?
खेद्दै भन्छ अलि आलु अलग्गै सानो छ भने चाहिँ काटिन्छ।
यी हेर्नु न, सानो सानो रहेछ यस्तो। भुटेर खानु चाहिँ हुने रहेछ।
अँ, धुलाएर मात्रै।
नि?
सलक्कै धोएर नि त।
यो के अरे झ्याङै पुरा उयो भइरहेछ अनि।
त्यही त, झ्याङै त आउनु सक्छ नि, कहाँबाट फलेछ?
त्यही त।
रोपेको खानु।
ए, यो चाहिँ
नानी, आलु त फल्ने रहेछ नि त।
अँ नि, पानी चाहिँ आउनु भने त मजाले फल्ने रहेछ।
त्यही त नि।
ए बडी हेर्नु न, ससुरा बुहारीको उन्नति यही हो। बिक्री गर्नु लाने भनेर रोपेको अरे भन्नु पनि नहुने।
होइन, त्यो रोपेर एक दुई दिनमा पानी त
अँ, पानी मजाले उयो हुनु र पानी मजाले उयो गर्नु भने त नि।
हाम्रो त्यो बच्चेर भाइले पानी लगाएर मात्रै।
हेर्नु न बडी।
अँ, हो, त्यस्तो टिप्पै थियो नि हाम्रो नि।
के हो? झ्याङ चाहिँ यस्तो भएको छ, तर आलु चाहिँ यसरी उम्रेको छ, ए, फलेको छ। यी झ्याङ चाहिँ पुरा मरिसकेको छ, सुक्खा। आलु चाहिँ मजाले फलेको रहेछ। पानी आउनु भने चाहिँ मजाले फल्ने रहेछ। यस्तो भइरहेछ। अनि के गर्ने त यसलाई?
ए, कमिलाले पनि खानु थालेछ। मैले चाहिँ आलु पनि खनिसक्यो। यो चाहिँ यहाँनिर यति एक बास्केट चाहिँ आएछ भनौँ न, आधी बास्केट। ससुरा बुहारीको उन्नति है साथीहरू। यो चाहिँ आलु चाहिँ पानीहरू आउनु भने चाहिँ मजाले फल्ने रहेछ। पानीहरू नआएर पनि यतिको चाहिँ फल्यो, घरमा फलेको। यो चाहिँ हाम्रो उन्नति हो यो। हामीको लसुनहरू पनि यतिको भइसकेको छ।
साथीहरू, आजको मेरो भ्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला र फेरि अर्को नेक्स्ट भ्लगमा भेट्नेछु।